अब ऐतिहासिक पार्टीको रूपमा स्थापित भएको छ हाम्रो यहाँ, हैन। यो पार्टीले अब यहाँ यो देशमा चाहिँ इतिहास रच्नेछ भन्ने कुरा चाहिँ हामी त्यो कुरामा एकदमै विश्वस्त पनि छौँ।
यसको खास
यति धेरै 205वटा चाहिँ पार्टी दर्ता हुँदै गर्दाको क्रममा, हैन, अब अर्को पार्टी थपिँदाखेरि के चाहिँ नयाँ कुराहरू चाहिँ यो देशमा आउँछ त भन्ने तपाईँले प्रश्न गर्नुभयो। एकदमै हामी भन्छौँ, हैन, हाम्रो पार्टीको विधि नीति भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधि, हैन। प्रकृतिसँग हामी चाहिँ घुलमिल भएका, प्रकृति नभए तपाईँ हामी कहाँनिर चाहिँ नि बस्ने, हैन। प्रकृतिले सृजना गरेका हामीलाई त्यो सृजित हामी प्राणीहरू एउटा संस्कृतिसँग समन्वयन गरेर त्यो संस्कृतिलाई नै प्रविधिको साथमा अगाडि बढ्ने हो, हैन। त्यसैले यति धेरै पार्टी स्थापित हुँदा गर्दा हिजोको पार्टीले के गर्यो र कसो गरेन भन्ने कुरा त तपाईँ हामीले निहालिरहेका कुरा छौँ, नेपाली जनताले निहालिरहेको कुरा छ, हैन। ती हिजोको पार्टीले, हैन, एकदमै नेपाली आवाजलाई, नेपाली जनताको माग मुद्दालाई चाहिँ सही रूपमा चाहिँ निर्वाह गरेको भए आज यति धेरै पार्टीहरू स्थापित हुनुपर्ने जरुरी छ र छैन नि, हैन।
होइन, यो
त्यसै नयाँ विचारको साथमा अब यो पार्टीले, हैन, नेपाली जनताको माग मुद्दाहरूलाई अवश्य पनि पुरा गर्नेछ। हामी नयाँ तरिकाबाट सुरुवात गर्नेछौँ। हिजोको पार्टीले तपाईँले देख्नु भएन, भाषण र शासन त गरेको हो नि, तर हामी चाहिँ भाषण र शासन होइन, कामले गर्छौँ।
त्यस्तै आश्वासन होइन, ए आम जनतालाई।
तपाईँहरूलाई के लाग्छ, यहाँलाई के लाग्छ, हर्क साम्पाङले चाहिँ आश्वासन मात्रै हिजोदेखि नै दिइरहेको अवस्था लाग्छ? हर्क साम्पाङज्यूले हिजोदेखि नै काम गरेको होइन र धरानमा संस्कृति के अरे हाम्रो चाहिँ श्रम संस्कृति पार्क स्थापित भएको छ, हैन। अहिले जेनजीहरूको लागि, हाम्रो जेनजी भाइ बहिनीहरूको लागि शहीद स्मारक स्थापित हुँदैछ, हैन। खानेपानीको त्यति टाढाबाट खानेपानी, हैन, धरानको माग मुद्दालाई पुरा गर्नुभएको छ, खानेपानी ल्याउनु भएर। के मेयरज्यूले काम नगरेको हो र? भाषण मात्रै दिनुभएको थियो र आश्वासन मात्रै दिनुभएको थियो र? होइन। अब यो देशमा हामीले हाम्रो चाहिँ अध्यक्षज्यूको विचार र सिद्धान्त भनेकै काम गर्ने हो, काम गर्नुपर्छ, काम गर्नेलाई नै चाहिँ प्रोत्साहित गर्नुपर्छ। र हिजोको त पार्टीहरूले खालि काम गरेन, त्यही भएर काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अब देश बन्छ भन्ने कुरा उहाँले सिकाउनको लागि आउनुभएको र हामी यही कुरालाई अगाडि पछ्याउनेछौँ। धन्यवाद।